दर्शकवृन्द, आजको दिन मेरो दुःखद रह्यो। दुःखद यस मानेमा रह्यो, म न्युज रुममा थिएँ, एउटा फोन आयो। त्यो फोन सामान्य फोन थिएन, महत्त्वपूर्ण सूचना सहित आएको थियो। सूचना दिने व्यक्तिले भने भक्तपुरमा एकजना महिलाको हत्या भएको छ। म खोज्न थालेँ, कस्तो खालको हत्या, कस्ती खालकी महिला। भक्तपुर प्रहरी कार्यालयमा फोन गरेँ, मेरा सूत्रहरू प्रयोग गरेर समाचारलाई भेरिफाई गर्न थालेँ। अर्को गम्भीर सूचना आयो, 60 वर्षीय महिलालाई भक्तपुरमा घाँटी रेटेर हत्या गरिएको थियो। त्यसपछि म चाँगुनारायण नगरपालिका 7 स्थित बाँसबारी पुगेँ, जहाँ 60 वर्षीय सावित्री भट्टराईको घाँटी रेटेर हत्या गरिएको थियो। भक्तपुरको चाँगुनारायण नगरपालिका 7 स्थित यो घर, जहाँ 60 वर्षीय सावित्री भट्टराईको हत्या भएको छ। बिहान 9:30 बजे आफ्ना नाति दिप्सनलाई स्कुल बस चढाएर फर्केपछि घरमा आएका तीनजना व्यक्तिहरूले उनको हत्या गरेका थिए। 9:30 बजे स्कुल सावित्रीले आफ्नो नाति दिप्सनलाई स्कुल पुर्याउन गएको यहाँका स्थानीयहरूले देखेका थिए। पछि 10 बजे, 10:15 बजे हाराहारी समेत पनि छिमेकीहरूसँग कुरा भएको, उनीहरू ओहोरदोहोर गरिरहेको छिमेकीहरूले बताएका छन्। हत्यामा संलग्नमध्ये एकजनाले बाटोमा मान्छेहरू आएको हेरेको र अन्य दुईजनाले भित्र घाँटी रेटेर हत्या गरेको स्थानीयहरूले बताएका छन्।
पूजा राई।
कति बजीतिर घटना भयो?
9 बजी सुरुमा चाहिँ 9 बजी त्यो मान्छेहरू आएदेखि अनि आएर आमाले कुट्दै तँ त गइहाल गइहाल त किन आइस् त किन आइस् भन्दै हुनुहुन्थ्यो। म त अब छोरा आफन्त को होला भन्ठाने होइन। अनि एकछिनपछि त्यो मान्छेले चाहिँ त्यो जा भन्दै आमाले घचर्दाखेरि चाहिँ त्यो मान्छेले हातमा पक्रियो आमाको हातमा के, अनि मेरो पैसा चाहिँ लिएन भनेर पक्रियो त्यो मान्छेले। अनि मैले त्यहाँबाट त्यो आमालाई पक्रेपछि ओइ ओइ भनेर कराएँ के। अनि होइन होइन हाम्रो आफ्नै घरको मान्छे आफ्नै घरको भन। अनि मैले केही भनिनँ। अनि फेरि गएँ भित्र। अनि भित्र गएँ। अनि भित्र गएपछि फेरि मनमा अलिक डर लाग्यो के। अनि त्यो ऊ भित्र गइनँ, म त्यहाँ बसेँ। त्यही बेर मुन्टा चाहिँ त्यो मुन्टा टिप्दै थिएँ, टिपेर फेरि यता आएँ। अनि आउँदाखेरि आमा भनेर बोलाएँ। अनि आमा बोल्नु भएन। अनि भित्रै बसेँ, खराखरी भित्रै बसेँ। अनि एउटा चाहिँ यहाँबाट उता गयो, एउटा केटा चाहिँ यहाँ बाहिर राखेको रहेछ के, त्यो मान्छे यता गयो। अनि म चाहिँ भित्र पसेँ। भित्र पस्दाखेरि एउटाले फोन उठाएर यतै मतिर फर्किँदै थियो, एउटा चाहिँ उता भित्र थियो। अनि त्यहाँदेखि आमालाई बोलाएँ, आमाले अनि है भन्नुभयो। के भयो भने आमा बोल्नु भएन। त्यो मान्छेले चाहिँ के होइन के होइन, हाम्रो घरको कुरा हो, यो हाम्रै घर हो भन्यो। चप्पल चाहिँ किन भित्र त बाहिर राख्नु नि भन्यो, जुत्तैसँग पसेको रहेछ। अनि त्यो भने, त्यो भन्दाखेरि दुईजना थियो भित्र, एकजना चाहिँ बाहिर रहेछ।
कतिजना थिए?
अब त्यो मार्ने प्लानले आएको रहेछ। अनि बाबु तल टिभी हेरिरहेको थियो। अनि बाबुले लाने बेला भएन भने आमालाई त्यो भने। अनि आमाले भन्नुभयो ए कतिखेर लान्थे भन्नुभयो। अब 9 बजी लाने बेला भयो नि भने। अनि त्यति भनेर म त फेरि त्यो मान्छेले हेरिराखेँ, त्यो मान्छे अनुहार पनि हेरिनँ, म त हिँडिहालेँ होइन, हिँडिहालेँ। अनि पछि फेरि खानासाना खाएर हामी बाहिर निक्लिँदाखेरि फेरि डरै लागिरहेको थियो, किन यो मान्छे आएछ, भाइहरू कोही छैन, बहिनी पनि कोही छैन भने। अनि फेरि यहीँबाट आमालाई बोलाएँ, आमा भने, आमा यताको रुममा रहेछ है भन्नुभयो। अनि यतैबाट बाहिरबाट निक्लेँ। अनि यहाँबाट निक्लेर आमा किन आएको त्यो मान्छेहरू, के भएको भने। आमाले असजिलो फिलले भन्नुभयो, अब खै ए आफ्नो मान्छे हो भने होइन जस्तो गर्नुभयो कि। अनि त्यो त आफ्नो भन्थ्यो त भने, होइन मेरो पैसा त्यसले 1 लाख चलाएको थियो, अनि त्यो 1 लाख पैसा मलाई ले भनेको अहिले ल्याइदिनु गएको छ, त्यही भएर पर्खिरहेको भने त्यो झ्यालबाट हेर्नुभयो। अनि त्यो गर्दाखेरि अनि मैले भने ए आमाले फेरि अलिक नसोधे नि हुन्थ्यो जस्तो जस्तो गर्नुभयो नि त। अनि त्यो गरेपछि म फेरि गएँ। अनि जाँदाखेरि उ त्यो पर बाटोमा पुगेपछि मेरो छोरा स्कुल जाँदै थियो। अनि फर्केर यसलाई हेरेँ, त्यो मान्छेहरू यता रहेछ।
अनि त्यो अर्को चाहिँ फेरि त्यो हेर्ने मान्छे बाहिर राखेको रहेछ नि त, त्यो हिँड्यो भन्ठाने क्या त्यो त्यहाँ रहेछ। अनि मै फर्केर हेरेँ, फेरि फर्केर आउँदाखेरि तिनैजना यता लागेको थियो। अनि यता लाग्यो, म चाहिँ फेरि मनमा फेरि पिर गर्दै गएँ, आज चाहिँ तिनीहरू के नआएको होला, भाइलाई फोन गरिदिन्छु भने के सोनामलाई। अनि फेरि गरिनँ। अनि उहाँ गएर फेरि काममा गएर आउँदाखेरि आउँदा होइन उहाँ हुँदै फेरि फोन आइहाल्यो। अनि फोन आएपछि त ला मरिसकेको खबर आयो। अनि म आएँ, त्यो अरू सबै केही देखिनँ। अनि।
हामीले त यो घटना त 11:30 जति बजे थाहा पायौँ।
कस्तो अवस्थामा थाहा भयो? को छिर्यो?
पहिला त उहाँको बहिनी आउनुभएको थियो, बहिनीले चाहिँ अब दिदी कता जानुभयो भनेर खोजी गर्नुभएछ। अनि मलाई सोध्नुभयो, दिदी मेरो के भाउजू दिदीलाई देख्नु भएन भनेर भन्नुभयो। देखाएको थिइनँ नि मैले, होइन बाबु पुऱ्याउनु गएको चाहिँ देखाएको थिएँ, घरतिर हुनुहुन्न भने हुनुहुन्न भन्नुभयो। ताल चलाएको छैन भने छैन भन्नुभयो। त्यो जस्तो भयो त्यतैतिर हुनुहुन्छ होला भने मैले। अनि अब हामी त घरमै खाना बनाउने खाना थाल्यौँ। अनि उहाँको बहिनीले यताउता हेर्दाखेरि काहीँ पनि नदेखेपछि अब तालचाल लगाएको छैन, दिदी आउनुहुन्छ होला यतैतिर हुनुहुन्छ होला भनेर चाहिँ बस्नुभएछ। अनि अब कति बेर बस्नु, दिदीको कोठा भए शीतल हुन्छ भनेर सुत्छु अब एकछिन, दिदी आउनुहुन्छ होला भनेर चाहिँ ढोका खोलेर भित्र पस्दाखेरि चाहिँ दिदीलाई चाहिँ अब बेहोस अवस्थामा देख्नुभएछ। अनि देखेपछि मेरो दिदी ढल्नु भएछ भनेर चाहिँ रुँदै कराउँदै यहाँ हाम्रो दाईहरूलाई चाहिँ कराउनु भएछ र अनि दाईहरू हामीलाई बोलाउनु जानुभयो दिदी। अनि हामी चाहिँ दौडी दौडी आयौँ के भयो भनेर। आउँदाखेरि चाहिँ म चाहिँ सरासरी नै गएँ सर, सरासर के भयो भनेर आमा भनेर चाहिँ त्यो ब्ल्याङ्केटले उहाँको मुख छोपिराखेर छ, आमा भनेर चाहिँ ब्ल्याङ्केट उचाल्दाखेरि रगत देखेँ। अनि म आत्तिएँ नाइ भन्दै अनि म यता यतापट्टि आएँ। अनि एम्बुलेन्स बोलाउने कुरा भयो, एम्बुलेन्स बोलाउने कुरा भएपछि सोनम भाइहरूलाई छिटो बोलाउन छिटो बोलाउँ। अनि हामीसँग त अब एम्बुलेन्स नम्बर पनि थिएन र हामीलाई त्यति फोन गर्न सक्ने हाम्रो आँट पनि भएन। रगत देखिसकेपछि के भयो भन्ने, अथवा भमिट भएको रगत हो अथवा हत्या भएको रगत हो, हामीले केही छुट्याउनै सकेनौँ। अनि म चाहिँ त्यसो भन्दै भन्दै आएपछि अनि उहाँको नै भदैनीले नै सोनम भाइलाई फोन लगाइदिनु भयो। अनि हामीले नै फोन गरेर भाइ आमा त यस्तो विक्षत अवस्थामा रगत छादेर लडिरहनु भएको छ, तपाईँहरू छिटो आउनु छिटो आउनु भनेर भने। उहाँहरू 15 मिनट पछाडि आउनुभयो, उहाँहरू र प्रहरी सँगसँगै हुनुभयो। अनि अब हत्या नै भएको रहेछ उहाँको।
कोही मान्छे छिरेको देख्नु भएको छ?
मान्छे छिरेको देखा हो सर, मधेसी छिरेको। त्यहाँबाट चाहिँ 9:30 बजे चाहिँ एउटा मधेसी ब्याग भिरेर, लामो ब्याग छ उसले पछाडिपट्टि भिरेको, ब्याग भिरेर मधेसी आएर गेट खोलेर भित्र पस्यो। त्यतिखेर चाहिँ आमा बाबु बोकेर उहाँ पर पुग्नु भएको थियो स्कुल पुऱ्याउनलाई। त्यो मधेसी छिर्दा आमा घरमा हुनुहुन्थेन, घरको काम बाँकी रहेको रहेछ र मधेसी आयो भन्ठान्यौँ। अनि हामी वस्तु सस्तु भित्र बाँधेर ओरेर घर बनाउँदाखेरि काम गरे होइन, घर त अर्कैले बनाएको अथवा धाराहरूको किचनहरूको काम गर्न आयो कि त्यो जाली ढोका चाहिँ लगाउन मधेसी आएको देखाएको थियौँ हामीले।
पहिला घर बनाइदिँदा काम गर्ने
अब हाम्रो नि आफ्नै काम छ, को कतिखेर आउँछ अब हामीलाई पनि त्यो याद पनि भएन है। अनि एकजना मधेसी भित्र पसेपछि आज त्यही भएर आमाले ताल चलाउनु भएको रहेछ क्यारे, काम गर्ने मान्छे बोलाएको रहेछ भन्ने कुरा मनमा सोचिराखेँ मैले। अनि फर्केर त्यो गेटको त्यो त्यसले छेस्किन हालेपछि चाहिँ आमा कहाँ पुग्नु भयो होला भनेर फर्केर हेर्दा आमा ऊ त्यो खम्बानेरि पुग्नु भएको रहेछ। अनि त्यो मधेसी भित्र पस्यो। भित्र पसेपछि म मेरै वस्तु सस्तु भित्र गरेँ, भित्र लगेर बाँध्ने ओरी र अनि म घर गएँ, खानासाना बनायौँ, खानासाना खा अनि एकछिन पछाडि फेरि यहाँतिर म के गर्दै भएँ, वस्तुको ठाउँतिरै के काम गर्दै गएँ, दुईजना मधेसीहरू आए। अथवा म गोठमा भित्र पसेर यतापट्टि घरमा गएँ, मैले नै सोच्न सकिनँ क्या के भएँ के भएँ। अनि कतिखेर तिनीहरू आएर भित्र त्यो पछि आउने चाहिँ दुईजना भित्र पसे पनि देखिनँ, आमा बाबु पुऱ्याएर उताबाट फिर्ता आएको पनि मैले देखाएको छैन। आमा उताबाट आउनुभन्दा पहिला नै म घर गइहालेँ, उनीहरू कतिखेर उनीहरू भित्र पसेछन् क्यारे, आमा कतिखेर आउनुभयो थाहा नै भएन। आखिर आमालाई देख्दाखेरि आमाको हत्या भइसक्यो रहेछ।
प्रहरीको प्रारम्भिक अनुसन्धानबाट घाँटी छिन्नै लागेको अवस्थामा छाडेर उनीहरू गएको खुलेको छ। सावित्रीको शवलाई पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको छ। हत्याराहरू बारे अनुसन्धान भइरहेको र छिट्टै पक्राउ पर्ने जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रमुख एसपी सबिन प्रधानले बताएका छन्।
नाम चाहिँ सावित्री भट्टराई 60 वर्षको महिला भन्ने बुझिएको हो होइन।
अब यसमा हामीले अहिले प्रारम्भिक अनुसन्धान मात्रै गरेको छौँ, अब सबै कुरा सकिसकेको छैन, तर प्राप्त सूचनाहरूलाई हामीले राम्रोसँग विश्लेषण गरेर त्यो अनुसार हामीले अहिले यो जुन संलग्न हुन सक्ने शङ्का भएका व्यक्तिहरूको खोज तलासको लागि हामी परिचालन भइसकेका छौँ।
कस्तो अवस्थामा भेटियो हामीले सब चाहिँ?
हामीलाई 1 बजे सूचना प्राप्त भइसकेपछि हामी आएर हेर्दाखेरि चाहिँ उहाँ चाहिँ मृत अवस्थामा आफ्नो कोठामा फेला परेको हो हैन। र पछि हामीले घटनास्थलको अनुसन्धान गर्ने क्रममा चाहिँ धारिलो हतियारबाट उहाँको घाँटीमा प्रहार गरेर हत्या गरिएको देखिन्छ।
कस्ता मान्छे संलग्न थिए भन्ने केही प्रारम्भिक पिक्चर आएको छ?
शङ्कास्पद 3 जना व्यक्तिहरूको आवत जावतको विषयमा चाहिँ हामीले सूचना प्राप्त गरेका छौँ र खोजी कार्य तीव्र रूपमा जारी छ।
दर्शकवृन्द, म घटनास्थलमा गएँ। अपराधबिटमा काम गरेको अनुभवले म के दाबी गर्न सक्छु भने सावित्रीको हत्यामा संलग्नहरू कानुनी दायरामा आउँछन्। प्रहरीले संलग्न रहेको आशंकामा एकजनालाई नियन्त्रणमा लिएको छ। आफन्त, छिमेकीले देखेका र परिवारले शङ्का गरेका प्रहरीले आइडेन्टिफाई गरिसकेको 3 जना अभियुक्तहरू पक्कै कानुनी दायरामा आउनेछन्। उनीहरू कानुनी दायरामा आएको दिन सावित्रीको आत्माले बल्ल शान्ति पाउनेछ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली, परिवार, छरछिमेक र आफन्तप्रति हार्दिक समवेदना।